काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच शिष्टाचार भेट भएको छ। बुधबार महानगरपालिकाको कार्यालयमा भएको भेटका क्रममा सम्पदा पुनर्निर्माण, फोहोर व्यवस्थापन एवं आपसी हितका लागि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। सो अवसरमा महानगरका प्रमुख शाक्यले जापानले नेपाल र काठमाडौँ महानगरको समृद्धिका लागि पुर्याएको सहयोगको प्रशंसा गर्नुहुँदै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा व्यक्त गर्नुभयो।
एउटा कुनै न कुनै महामहिम राजदूतको कार्यकालमा यो जितुजीमा त्यसलाई अब प्रब्लम सल्भ गर्ने समस्या छ, हामीले समाधान दिन सकेका छैनौँ। समाधान दिने कुरो जितुजीमा कुनै त्यस्तो कुरा हुन सके भने सामान्य प्रधानमन्त्रीज्यू या त मान्य मन्त्रीज्यूसँग म पहल गर्न सक्छु। त्यस्तो स्थिति बन्न सक्छ भने हेरेर आउने, तर लागू गर्न नसक्ने भने जितेजीमा सहकार्य नै गर्ने गरिकन त्यस्तो कुनै चाहिँ नि सहकार्य गर्न सक्ने स्थिति रहन्छ भने त्यो कुरा चाहिँ म सामान्य प्रधानमन्त्री मान्य मन्त्रीसँग पुर्याउन सक्छु।
भेटका क्रममा राजदूत साइगोले नोभेम्बर 10 देखि 16 तारिकसम्म जापानको वातावरण मन्त्रालयले फोहोर व्यवस्थापन सम्बन्धी प्राविधिक कार्यक्रममा सहभागिताका लागि महानगरलाई आमन्त्रित गर्नुभएको थियो।
私もご紹介しましたけども、非常に感激いたしました。それからあと姉妹都市の松本からもですね、参加されたみたいで、大変非常にインターナショナルな雰囲気で。
राजदूत साइगोले जापान सरकारको सहयोगमा बसन्तपुरमा निर्माणाधीन अवस्थामा रहेको आगमछे पुनर्निर्माणका विषयमा विभिन्न ठाउँमा फरक फरक कुरा आएपछि आफू अन्यलमा रहेको र सत्यताबारे जानकारी लिनुभएको थियो। आगमछेसँग चासो राख्ने धेरै पक्ष भएकाले सरोकार राख्ने सबै पक्षलाई समेटी समन्वयात्मक भूमिका महानगरपालिकाले खेलिरहेको महानगर प्रमुख शाक्यले जानकारी दिनुभयो। आगमछे पुनर्निर्माणका सम्बन्धमा प्राविधिक समूहले काम गरिरहेको बताउनुहुँदै प्रमुख शाक्यले उहाँहरूको सुझाव प्राप्त भएसँगै आपसी समन्वय गरेर काम गर्ने धारणा राख्नु भएको थियो।
हामी बसेर एउटा सैद्धान्तिक छलफल पनि गरौँ, त्यसको म्यानेज चाहिँ म गर्छु, म बोलाउँछु। महामहिम राजदूत चाहिँ त्यहाँ भइदिनु पऱ्यो। सैद्धान्तिकमा यसरी जाने भयो भने उहाँहरूकै सहयोगमा, जाइकाको सहयोगमा पनि अहिले पनि हामीले त्यहाँ बोर्ड छैन, भए पनि जाइकाको सहयोगमा बनाउने भन्दै हिँड्थ्यो। त्यहाँ बाहिर तलबाट आउने धेरै त्यहाँ अघि जस्तो युजर्स ग्रुपले व्यक्ति व्यक्तिहरूमा सम्पर्क गरेर कसको कुरा सुन्ने भन्दैछको भन्दा अब महानगरले त्यसको नेतृत्व गर्छ। मान्यहरूको छ भने त्यो सबैलाई एकै ठाउँमा ल्याउने हामीले गर्छौँ, त्यसको विभाजन गर्छौँ। अब कसरी पहिला बस्ने या पछि बस्ने त्यो उहाँको कुरा आइसकेपछि हामी त्यो अगाडि बढाउँछौँ।
भेटमा प्रमुख शाक्यले नेपाल सरकारका तर्फबाट भ्रमण वर्षका लागि सम्पूर्ण जापानी नागरिकलाई आमन्त्रण समेत गर्नुभयो। नेपाल र जापान सरकारबीच सन् 1956मा दौत्य सम्बन्ध कायम भएको थियो। सोही समयदेखि जापान सरकारले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ।